हेलो नमस्ते जय मसीह साथीहरू। घामले गर्दा अलिकति यता आउनु त।
अप्पर रुममा भए चेलाहरू माथि र तल
आयो गजहरू फिटिङ फाइन हुनुहुन्छ होला। म पनि एकदम फिटिङ फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको तपाईँलाई एकदम प्यारो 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 सुषमा दिदी। जतिजनाले मलाई चिन्नुहुन्न, सुषमा राई तामाङ, अनि मेरो युट्युब च्यानलको नाम चाहिँ सुषमा दिदी ब्लग। साथीहरू, म चाहिँ आज नयाँ ठाउँदेखि भिडियो स्टार्ट गर्दैछु। कस्तो घाम भएको है दिदी, हेलो साथीहरू। अनि आज म किन नयाँ ठाउँदेखि भिडियो स्टार्ट गरेँ, आज तपाईँहरूलाई सबै देखाउनेवाला छु। साथीहरू, म चाहिँ नयाँ ठाउँमा छु, देखाउनु छु। अनि यहाँनिर हामी चाहिँ कहाँ जान लागेको छौँ त्यहाँ पुगेर देखाउने छु साथीहरू। हेर्दै गर्नुहोला। अहिलेको लागि बाई बाई। हेलो जय मसीह।
जय मसीह सबैजनालाई, म योसेफ तामाङ।
अकेसा जय मसीह। आन्टी यता जय मसीह।
जय मसीह। म चाहिँ भर्खर ब्रस गर्दैछु हातले।
यता हाम्रो रोहन भाइलाई कता कता जानुभयो?
म बनाउँदैन अरे कर। दामी देख्यो है नि, दामी देख्यो। अब गाडी चाहिँ आइसकेको छ, फाइनली बस आइसकेको छ। अब हामी चाहिँ हिँड्न लागेको साथीहरू, भरे भेट्नेछौँ। साथीहरू यहाँनिर चाहिँ अब गाडीमा लाउनु पर्ने बोकेर माथि चाहताला माथिदेखि दुईजनाले झारेको है साथीहरू। मैले चाहिँ यहाँनिर थोरै मात्रै बोकिरहेको छु। Today I'm not feeling well, मलाई चाहिँ आज अलिक सन्चो छैन, अनि त्यही भएर हो यो गाडीमा लाउने फेरि। हजुर भिडियो बनाएको
ल ल
यहाँ छोडिदियो, अब लाउनु सक्नुहुन्छ होला नि त यहाँको दाइहरूले नि।
लाने होइन, हाल्ने होइन।
कुमार भाइ हो नि लक्नु दाइ। ऊ यहाँ माथिबाट झारेको टक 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 यहाँसम्म। साथीहरू सिँढीमा साह्रो पऱ्यो होला, मेरो बेबी र रोहन भाइलाई साह्रो पऱ्यो होला साथीहरू। यहाँ माथिदेखि झारेको, माथिदेखि ऊ यहाँ माथि बुइनी गरिरहेको छ। यो चाहिँ छ चटनी, यहाँनिर छ मुरे चिउरा। हाम्रो गाडी यहाँ पर छ, अनि जानुभएको छ फेरि। फाइनली हामी चाहिँ गाडीमा चढिसक्यौँ।
भ्यू हेर्दै जाने हो भने खुट्टा हाल्नु तल। साथीहरू धेरै गर्मी भइरहेछ, अब चाहिँ गर्मी
साथी आउनु त्यो पनि लाने हो।
अब चाहिँ एकदम
कतापट्टि भ्यू हेर्दै बस्ने भाइ? ल ठिक छ,
बसिरहँदो रहेछ। एकदमै धेरै गर्मी हुन थालेछ साथीहरू है, एकदम सचेत हुनु होला, लौका चिसो पानी खानु होला।
सचेत हुनु होला के को लागि
यो गर्मीमा एकदम ढल्ने सम्भावना धेरै हुन्छ है, एकदम राम्रो हुनु है।
देखेँ।
देखेन र होला माग्नु नि
म पनि यहाँनिर छु साथीहरू। आज चाहिँ I'm not feeling well
जो यहाँनिर बजाउनु मिल्छ,
today, I'm not feeling well. मलाई चाहिँ अलिक सन्चो छैन जस्तो भइरहेको छ साथीहरू, कस्तो बमिट आउला जस्तो भइरहेछ।
यहाँनिर कनेक्ट गरेर बन्द गर्न त।
अनि अलिक सन्चो नभएको
यहाँ ब्लुटुथ कसको छ अफ गर्नु है।
म मेरो बुढाकै छेउमा बसिरहेको छु। भरे कहाँ पुग्ने हो यो मान्छे। अहिले चाहिँ सँगै छौँ, भरे म बिहे भएपछि चाहिँ अब बाउ उठ्छ कि थाहा नै छैन। सँगै छौँ साथीहरू।
3 दिन कि 4 दिन कति दिनको लागि आएको थियो। अनि अरू युनिकहरूसँग माछा मार्नु कसको जस्तो छ अरे, को हो नि?
अरू चाहिँ थिएन।
हामी चाहिँ कहाँ आइपुग्यौँ भने यो चाहिँ माथि ममाई बिबारीदेखि वारीपट्टि हो, तामाङ स्कुलदेखि माथि। यो चाहिँ हामी चाहिँ डाँडाको प्रार्थनाको लागि आएको हो, जाँदैछौँ साथीहरू। आज मलाई सन्चो भएर मजाले बोल्न सकेको छुइनँ, सबै अगाडि हुनुहुन्छ, खोइ खाना पकाउनु चाहिँ पछाडि हुनुहुन्छ। यस्तो छ यताको ठाउँहरू। अगाडि अगाडि, कोही पछाडि कोही अगाडि।
हुँदैछ बाटो।
किन अगाडि?
माथि बाबु अनि म मात्रै पो रहेछ त,
हजुर
होइन भान्जी?
हो मामा, माथि अगाडि कोही पुगिसक्नु भयो साथीहरू। माथि डाँडामै रहेछ, डाँडाको प्रार्थनाको लागि आएको, डाँडामै हुनुपर्छ नि त। यो चाहिँ हिल प्रे भन्छ, चिप्लो हुन्छ यस्तो त लडिन्छ। ए
अच्छा तल मम्मी चाहिँ आउनु भएन पनि भान्जी?
आउनु भएन नि मामा, भ्याउनु भएन नि। अँ घरमा कोही छैन नि त। अनि तल हुनुहुन्छ, कोही माथि कोही तल।
यतिखेर सर्लक्कै चिनिन्छ सेतो रातो रातो सफा त यस्तो पत्ता रातै हुन्छ,
हजुर रातै हुन्छ, रातोको चाहिँ, सेतोको चाहिँ मामा।
सेतोको सेतो हुन्छ।
ए यहीँ त रहेछ, त्यत्रो टाढो रहेन रहेछ त नि।
सिमल रहेछ यहाँनिर, सेतो लाग्यो अहिले।
छ यहाँनिर आन्टी, मामा एउटा दिनु। आन्टी यो पनि भन्नुभएको होला नि, पर्दैन यो। अनि यो भिडियोमा देख्नुभयो। जय मसीह। डाँडामा छौँ साथीहरू हामी चाहिँ यहाँनिर।
भयो गर्दै के गर्दै भए पनि आयो आयौँ सबैजनाले एकअर्कामा क्षमा लिन दिन पनि भइसक्यो है, अघि भइसकिसकेको छ हाम्रो। अब चाहिँ म प्रार्थना गर्छु, आजको सुरुको प्रार्थना तपाईँहरू सबैजना है त। धन्यवाद जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद गर्छु। हे पवित्र परमेश्वर, तपाईँले आज हामीलाई सुन्दर
धन्यवाद तपाईँको सुन्दर दिनको निम्ति तपाईँले सृष्टि गर्नुभएको।
हाम्रो फिर्तामोड स्कुलबाट हाम्रो सुरज भाइ अनि किन्डर स्कुलबाट हाम्रो एसएन भाइ। मण्डलीबाट मलाई धेरै राम्रो
ए सुषमाले दिएको भिडियो गर्नु।
जसलाई मैले चिनेको।
हजुर।
तपाईँको उपस्थिति गएन भने हामीलाई यहाँदेखि उता नलानुहोस् भनिकन तर म आज यो कुरा बोल्दैछु, जे पनि कुरा कार्य हामी गर्छौँ तपाईँको उपस्थिति हामी त्यसको लागि प्रार्थना गर्छौँ।
कपाल मिलाइदेऊ न।
एक दिन प्रभु तपाईँको सांसारिक कार्यलाई पनि छोडेको।
सक्यो साथीहरू, अब सेवा एउटा फोटो नि खिचौँ न।
अब मामाहरू छान्नुपर्ने हुन्छ होइन, छिटो छिटो गरेर जाँदैछौँ पानी सानी बोकेर।
जाऊ।
अब खानुपर्छ खाना अनि।
अनि घरतिर जानुपर्छ। हजुर, लाइन पो भयो त हौ नि।
साथीहरू फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। अस्तिको भिडियोलाई मैले एन्ड गरेको थिइनँ, सो साथीहरू म आज एन्ड गर्न गइरहेको छु। अनि यहाँ हेर्नु न। अनि साथीहरू अस्तिको भिडियोलाई म एन्ड गर्न गइरहेको छु। अनि हामी चाहिँ त्यो चाहिँ डाँडाको प्रार्थना भन्छ साथीहरू, कतिलाई थाहा छ क्रिस्चियन हो भन्ने, कतिलाई थाहा नहुन पनि सक्छ। हामी चाहिँ त्यो डाँडामा गएर प्रार्थना गर्ने, अनि हरेक ठाउँको लागि, हरेक देशको लागि, हरेक व्यक्तिको लागि कति कुराहरू त्यहाँ गएर चाहिँ हामी प्रार्थना गर्छौँ। अनि त्यो चाहिँ डाँडाको प्रार्थनामा गएर कति कुराहरू अनि सबैजना एकजुट भएर जान्छौँ हरेक मण्डलीको, हाम्रो मात्र मण्डली होइन, धेरैवटा मण्डलीको। कस्तो डिस्टर्ब गरेको साथीहरू यो सानसानो उयो ट्र्याक्टरले क्या, हाते ट्र्याक्टरले। अनि साथीहरू अनि डाँडाको प्रार्थनामा चाहिँ नि हामी त्यति सकेपछि चाहिँ खानासाना खाएर अनि एउटा प्रेम भोज जस्तो खाना खाएर हामी चाहिँ घर फर्किन्छौँ। अनि हामी चाहिँ त्यही फर्केको दिन साथीहरू मैले किन इन्ड गर्नु पाइनँ भने म चाहिँ बिर्तामोडै गएको थिएँ, त्यहाँ आन्टीकोमै सघाउनु, निरु आन्टीकोमै म चाहिँ गएको थिएँ, मेरो बुढा म अनि एकजना रोहन भाइ अनि गएको थियौँ, हामी त्यही गएको थियौँ। अनि सघाउनुलाई के के अब थन्काउनु सघाउनु पऱ्यो नि त, भाँडाकुँडाहरू ठुल्ठुलो थियो। अनि साथीहरू सो अनि मैले भ्लगलाई इन्ड गर्न पाएको थिइनँ, अनि भिडियोलाई उयो गर्न पनि पाएको थिइनँ कि साथीहरू, एडिट गर्न पनि पाएको थिइनँ। निकै दिन भयो, मैले 4-5 दिन भइसक्यो भिडियो नआएको, म त्यही काममा अल्झिरहेको थिएँ। अनि तर कस्तो पेट यस्तो भएको कि साथीहरू। अनि अस्तिको दिन हामी च्याउनु चाहिँ आएको, तर हिजो पनि हाम्रो छुट्टै काम थियो। अनि बेलुका भएपछि हामी चाहिँ तल मेरै माइत घरमा सेवा थियो अनि गएको थियौँ। अनि त्यहाँबाट फर्किँदा फर्किँदै रातितिर फर्केको, सो मैले गर्न पाएको थिइनँ साथीहरू। अहिले म गर्दैछु। अनि भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा thank you so much, lots of love. के कस्तो लाग्यो भिडियो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। अनि अब अर्को भिडियोमा भेट्नेछौँ नेक्स्ट भ्लगमा साथीहरू। See you in next vlog, bye bye.